हप्ताको 6 दिन चाहिँ आफ्नो पेटकै लागि गर्नुहोस् है, सधैँभरि देशको लागि पनि फेरि गऱ्यो भने भरे के खाने भन्ने पनि हुन्छ फेरि, होइन। त्यसले गर्दाखेरि विकास गर्नु पर्यो, पैसा धेरै भेला गरेर होइन भने ट्याक्स गर्दै नै छौँ, त्यसलाई अझै अझै सिस्टमेटिक तरिकाले गरौँ भन्ने पनि हो। अब कुरा आयो श्रमदानको है। यो श्रमदान चाहिँ हामीले किन गरेको त, नगर्दा पनि हुन्थ्यो होइन भन्दा चाहिँ हामीसँग अत्यन्त थोरै पैसा छ। बजेट भन्छ नि, अलिक ध्यान दिउँ है। बजेट भन्छ, त्यो बजेट भनेको चाहिँ हामीले पब्लिकबाट उठाएको ट्याक्स हो क्या है। बजेट बढाउनको लागि ट्याक्स बढाउनु पर्छ। अब बजेट बढाउने कि श्रम बढाउने भन्ने हो, यहाँ दुईटा प्रश्न छ होइन। बजेट बढाउनको लागि ट्याक्स बढाउनु पर्छ। अब ट्याक्स बेसरी बढाएर हामीले विकास गर्ने कि ठेकदार लगाएर कि हामी आफैले चाहिँ नि यसो होइन हप्तामा एक दिन, सधैँ भन्दिनँ म, हप्तामा एक दिन चाहिँ श्रमदान गरेर देशको विकास गर्ने हो त। हामीसँग दुईटै मात्रै बाटो छ। एउटा कुरा मलाई बेसरी ट्याक्स बढाउन दिनु पर्यो तपाईँहरूले होइन, दोकानको पनि आज 5,000 तिर्दैछ भने 50,000 बनाउनु पर्छ भन्नु खोजेको उदाहरण। अनि ठेकदारबाट विकास गर्नु पर्यो पैसा धेरै भेला गरेर, होइन भने ट्याक्स नबढाउने हो भने हामीले नै हप्ताको एक दिन चाहिँ श्रमदान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र म अत्यन्तै खुसी छु, अस्ति तपाईँहरू थुप्रै यहाँनिर चाहिँ नि उभिनु हुने दाजुभाइ दिदीबहिनीहरू, यहाँ उभिन नभ्याउनु हुने, आज कता अन्यत्र काम गर्दै गर्नुहुने सबैजना तपाईँहरूलाई मैले त्यहाँनिर भेटेँ देखेँ, कोही छुट्नु भए पनि होला, अत्यन्तै खुसी लागेको छ। थुप्रै आउनु भएको थियो यहाँहरू अस्तिको श्रमबार, शनिबारलाई त म श्रमबार भन्छु के अरे होइन, काम गर्ने दिन, श्रमदान गर्ने दिन। हामी जुट्नै पर्छ, नजुटी हुँदैन। हेर्नुहोस् है, हामीले देशको विकास गर्नका लागि जुट्नुको विकल्प छैन होइन। हामी जुट्नुपर्छ, हामी जुटेर काम गर्ने नै पर्छ। अब खानेपानीको कुरा आयो, अघि हाम्रो कविजीले भन्दै हुनुहुन्थ्यो कोकाबाट लिएको पानी धरान 5मा आइपुग्दैन, हो ठिक हो है। धरान 5ले आफ्नै जोहो गरेको छ, पहिल्यैदेखि यता दुःख गर्नु भएको छ, बेसरी दुःख गर्नु भएको छ। म उहाँहरू सम्पूर्णलाई सम्मान गर्न चाहन्छु नगर प्रमुखको हैसियतले। तपाईँहरूले आफैले दुःख गरेर खाइराख्नु भएको छ पानी है, तर यो सेउती पारी भए पनि त्यो पानी त आउँछ नि त होइन, धरानै हो त्यो पनि। त्यसले गर्दाखेरि तपाईँहरूले सघाउनु आउनु भएको छ कोकाको पानी ल्याउनका लागि पनि। तपाईँहरूलाई हार्दिक सम्मान छ, मेरो हार्दिक सम्मान छ है, निस्वार्थ भावले आउनु भएको छ। मैले त्यो खाइन्छु र मैले त्यो पाउँछु र भन्ने सोच्ने भन्दाखेरि उताकोले गरोस् भन्ने हुन्थ्यो, त्यो होइन है। र म भन्न चाहन्छु सम्पूर्णलाई, हामीले हप्तामा एक दिन श्रम गरौँ, श्रमदान गरौँ। धरान 5 मलाई अत्यन्तै मनपर्ने ठाउँ धरान 5 है, वडा विविध कारणले गर्दा होला, यहाँनिर धेरै चिनजान भएका मान्छे भएर पनि होलान्, त्यहाँनिर चाहिँ तपाईँको होइन विभिन्न खालका चाहिँ हाम्रो साइनो सम्बन्धहरू धेरै खालका चाहिँ हुनसक्छ है, श्रमदानकोदेखि लिएर हरेक कुरा है। एउटा कुरा तपाईँको चाहिँ सुगमभित्रकै दुर्गम वडाको रूपमा पनि यो गनिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ विकास धेरै गर्नुपर्छ भन्ने पनि देखिन्छ। त्यसले गर्दा पनि हामी नजिक छौँ। धरान 5मा होइन विभिन्न विकासका पूर्वाधारहरू बन्नुपर्छ भन्ने जोड हामीले दियौँ है। म आज नगर प्रमुखको रूपमा छु है, मैले त्यो कुरामा जोड दिनुपर्छ भनेर भनिरहेको छु। यहाँ पार्कहरू हामीले निर्माण गरौँ, आकर्षक पार्कहरू बनाउँ। यहाँ तलतिर चाहिँ नि हामीले होइन बहुसांस्कृतिक पार्क बनाउने भनेर भनेका छौँ। हामी सबैको आफ्नो आफ्नो एउटा तपाईँको चाहिँ पहिचान, आफ्नो आफ्नो एउटा संस्कृति छ, त्यसलाई झल्काउने आकृतिहरू निर्माण गरेर एउटा चाहिँ आकर्षक पार्क त्यहाँ निर्माण गरौँ। त्यसका लागि पनि तपाईँहरूले अत्यन्तै धेरै मेहनती हुनुहुन्छ, श्रमदान गर्नु नै हुनेछ भन्ने मलाई लाग्छ। गरौँ श्रमदान है। श्रमदान नगरिकन देश बन्दैन, मैले देखेको चाहिँ बन्दैन है। श्रमदान गर्दाखेरि फेरि के छ भन्दाखेरि मैले धेरै समय लिएँ कि लिएको छैन होला नि, 1 मिनट भयो होला, अब 1 मिनट बाँकी छ कि। श्रमदान गर्दाखेरि दुई चारवटा फाइदा छ। नम्बर 1 चाहिँ हाम्रो स्वास्थ्य होइन, हामी चाहिँ एक्सर्साइज पुग्छ, हामी स्वास्थ्य रहन सक्छौँ। दुईमा है बजेट भन्छौँ नि, त्यो बजेट भनेको ट्याक्स हो क्या है। त्यो ट्याक्सको आशामा बन्ने बजेटको त्यत्रो भर भएन हामीलाई।
हुन त छ होइन, हुँदै नभएको भन्ने होइन, छ, तर थप गर्नु पर्यो नि त हामीलाई त, थप चाहियो नि। त्यसले गर्दाखेरि थप विकास पनि हामी गर्न सक्छौँ श्रमदान गऱ्यौँ भने। अर्को कुरो, श्रमदान गर्ने बित्तिकै चाहिँ हाम्रो एकअर्काको के त अन्तर्घुलन हुन्छ, सँगै काम गर्छौँ क्या हामी, सँगै काम गरिसकेपछि चिनजान हुन्छ होइन, एउटा समाजको तपाईँको चाहिँ निर्माण हुन्छ त्यहाँ। यसो भएको कारणले गर्दाखेरि त्यो पनि फाइदा भयो। यसरी हाम्रो दुई चारवटा फाइदा चाहिँ श्रमदानबाट हामीले गर्न सक्छौँ। तपाईँहरू सबैजनालाई अल्छी नगरिकन देशका लागि है काम गर्छु भन्ने एउटा चाहिँ चेतनाका साथ आइदिनु होला। आउँदै हुनुहुन्छ, नियमित रूपमा चाहिँ हामी भेट्न सक्यौँ भने अझै राम्रो। थुप्रै काम गर्नु छ यहाँनिर, ड्रेनहरू भन्नुहुन्छ, ड्रेनहरू पनि बनाउनु पर्ने छ होइन, पार्क बनाउनु पर्ने छ, पानीको ट्याङ्की बनाउनु पर्ने होला, विभिन्न काम गर्नुपर्ने छ। त्यो चाहिँ बजेटबाट ठेकदारले गरिदियोस् भन्नुभयो भने ढिलो हुन्छ क्या, हुन त हुन्छ, ढिलो हुन्छ होइन। हामीलाई 10 वर्ष लगाएर काम गर्नु कि 1 वर्ष लगाएर काम गर्नुमा फाइदा छ त भन्दा त 1 वर्षमा बन्यो भने राम्रो नि त होइन। त्यसले गर्दाखेरि हामी सबैले जुट्नुपर्ने बाध्यता हो। म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू मलाई सघाउनुहोस् है। अब धरानको इतिहासमा म जस्तै एउटा मेयर आयो, जुन मेयर होइन दिनभरि रातभरि जनताको चाहिँ सेवाको लागि, विकास निर्माणको लागि आफै फिल्डमा खट्छ, त्यस्तो मेयर पाउँदाखेरि यही हो मौका तपाईँहरूले पनि सघाउने। भोलि म गइसकेपछि न यो यहाँ श्रमदान होला न के होला होइन, को आउला कस्तो आउला, हुनु पनि सक्छ नहुन पनि सक्छ, ग्यारेन्टी छैन होइन। यतिखेरै हो तपाईँले सघाउने। हामीले ठुल्ठुला कामहरू गरिरहेका छौँ, करोडौँ अरबौँको सम्पत्ति तपाईँको चाहिँ श्रमदानबाट धरान उपमहानगरपालिकालाई जोडेका छौँ। अहिले हामीले श्रम संस्कृति पार्क निर्माण गऱ्यौँ नि माथि, त्यहाँबाट दैनिक धरान उपमहानगरपालिकालाई इन्कम 1000, 50,000, नभएको 30,000, 20,000 हुन्छ दैनिक त्यो टिकटबाट क्या। भोलि त्यस्तो पार्क यहाँ बनाउने कि नबनाउने? हामीले बनाउनु पर्यो नि त होइन। धरान 5मा पनि मान्छे आउनु पर्यो क्या। धरान 5मा चाहिँ के हेर्नलाई आउने त, केही त छैन, के हेर्न आउने त होइन। एउटा यस्तो पार्क बनाऊ जुन पार्कमा चाहिँ होइन धरान बाहिरका मान्छेहरू पनि पिकनिकहरू खान आओस्, फोटोहरू खिच्न आओस् न, त्यस्तो पार्क बनाउनु सक्दैनौँ त यहाँ चाहिँ हामीले होइन। खोला बगरमै माथि बनायौँ त हामीले, बनाइनौँ है। तपाईँहरूले सघाउनुहुन्छ भने है, मलाई यतिखेर संसारले विश्वास गरेको छ होइन, त्यसै तपाईँको लाखौँ करोडौँ सहयोग आउँछ त? आउँछ? 1 रुपियाँ फुटीको चाहिँ मान्छेले दिन मान्दैन भने होइन। यत्रो तपाईँको चाहिँ विश्वास गरेको मान्छे होइन चाहिँ यहाँहरूले नगर प्रमुखको रूपमा पाउँदाखेरि यो तपाईँहरूको अवसर जस्तो पनि लाग्छ मलाई पनि, आफ्नो फेरि म पाइ त गरे होइन। र यति नै खेर तपाईँ हामी जुटेर धेरै परिणाम निकाल्ने कामहरू गर्नुपर्छ। त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है। भने जस्तो नहुन सक्छ है। अहिले भर्खर भन्दै हुनुहुन्थ्यो 2 वर्ष भइसक्यो बजेट हाम्रोमा परेकै छैन, त्यस्तो धेरै ठाउँहरू छ होइन। तर हामीसँग मैले भने नि त, हामीसँग चाहिँ नि प्रशस्त कर हामीले उठाउन मिल्दैन क्या, छैन नै, पैसै छैन, आम्दानी छैन, कसरी चाहिँ नि गर्ने त है। त्यसले गर्दाखेरि आर्थिक चलायमान गर्नका लागि विभिन्न उपायहरू हामीले अपनाइरहेका छौँ होइन। भोलिको दिनमा श्रम संस्कृति पार्क जस्तो यता पनि हामीले बनायौँ भने यहाँनिर चाहिँ नि सवारी साधन, टेम्पू, घोडा कति कुद्छ कुद्छ, दोकान कस्तो मजाले चल्छ होइन, रेस्टुरेन्टहरू खुल्छ, त्यो चलायमान बनाउनुपर्छ धरान 6 के अरे 5मा पनि भन्ने मेरो चाहिँ नि के अरे विकासगत स्वार्थ हो, नगरको स्वार्थ हो होइन, वडाको समृद्धिको विकासको स्वार्थ हो। हामीले यहाँनिर अब धेरै हामी बाजिरहन्छौँ, लडिरहन्छौँ पार्टीको कारणले होइन। अब पार्टीको कुरा पनि खास धेरै नगरौँ होइन। चाइनालाई हेरौँ त कहाँ पुग्यो त्यो होइन। आजभन्दा 60 वर्ष अगाडिको कुरा गर्ने हो भने हामी सँगै सँगै उस्तै उस्तै थियो। अहिले अमेरिकालाई ऋण दिने भइसक्यो हाम्रो छिमेकी चाहिँ, माथिल्लोपट्टि बस्ने छिमेकी क्या, तल्लोपट्टि बस्ने छिमेकी पनि कहाँदेखि कहाँ पुगिसक्यो होइन। हामी चाहिँ बगिराखेको खोलाको पानी लिएर खानु सक्दैनौँ होइन। अचम्म लाग्छ, अचम्म लाग्दैन तपाईँहरूलाई? लाग्छ नि होइन। के भएर त्यस्तो भयो त भन्दाखेरि हामीसँग भिजन थिएन है, इमान थिएन। इमान्दारी पनि हुनु पर्यो, भिजन पनि हुनु पर्यो होइन। काम गर्छु भन्ने चाहिँ एउटा अठोट र दृढ सङ्कल्प पनि थिएन। त्यसले गर्दाखेरि एउटा गतिलो नेतृत्व नपाएर अल्मलिरहेको थियो जस्तो लाग्छ मलाई चाहिँ। अब हामी क्लियरिटीका साथ अगाडि बढौँ, म चाहिँ त्यही भन्छु सबैजनालाई। अब मेरो कुरा यहाँहरूलाई कस्तो लाग्छ है, अब खस्रो खस्रै बोल्छु म, बोल्नु चाहिँ चिप्लो चाप्लो गर्न आउँदैन, तर जे छ त्यही बोल्छु, नभएको कुरा बोल्नु मन लाग्दैन। सम्भावना थुप्रै छन्, ती सम्भावनालाई हामीले चाहिँ यथार्थमा परिणत गर्नु छ, सफलतामा परिणत गर्नु छ। त्यसका लागि तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ, यो देशलाई चाहिन्छ है। हामीले एउटा नमुनाको सहर बनाउनु पर्नेछ धरानलाई। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अब विभिन्न तपाईँको चाहिँ तरिकाले हामीले चाहिँ विकासलाई पूर्णता दिँदैछौँ। अहिले हामी के गर्दैछौँ भन्दाखेरि नगरपालिकाले माल किनिदिने, माल मिटर होइन, अनि काम चाहिँ हामी आफैले गर्ने भन्ने किसिमले गरिरहेछौँ। माथि चाहिँ नि हाम्रो एउटा बाटो त्यसरी हामी बनाउँदैछौँ। त्यही विधिबाट यतातिर पनि हामीले थुप्रै कामहरू गर्नुपर्छ, गर्न सक्छौँ। काम गर्नुहुन्छ नि तपाईँहरूले, गर्नुहुन्छ होइन। हप्ताको 6 दिन चाहिँ आफ्नो पेटकै लागि गर्नुहोस् है, सधैँभरि देशको लागि पनि फेरि गऱ्यो भने भरे के खाने भन्ने पनि हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि हप्ताको 6 दिन पेटको लागि, एक दिन चाहिँ देशको लागि गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ हाम्रो के हो त भन्दाखेरि विकासमा बढोत्तरी हुँदै जान्छ। हामी सबै मिलेर त्यो कामहरू गर्न सक्छौँ। त्यो छ। अब यहाँहरूले चाहिँ नि धेरै कुराहरू आशा गर्नुभएको छ, गर्नुपर्छ पनि, स्वाभाविक हो। गुनासाहरू छन् तपाईँहरूसँग होइन, समस्याहरू छन्, त्यसले गर्दा गुनासो भएको हो। समस्या नै नभएको भए गुनासै हुँदैन थियो। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु र लिनुपर्छ होइन। समस्या छ र नै गुनासो छ। ती समस्यालाई समाधान गर्ने तर्फमा हामी अगाडि बढ्ने नै छौँ। धेरै कुराहरू सुधार गर्नुपर्नेछ, सबै भइसक्यो भन्ने छैन, भर्खर भर्खरै आएको हो है, भन्दा पनि 2 वर्ष त प्लस भइसक्यो है। तर त्यो 2 वर्षको अन्तरालमा हामीले चाहिँ एउटा दिशा बोध गरेर एउटा दिशामा धरान अगाडि गइसकेको छ। आज सामाजिक विकृति विसङ्गति विरुद्ध अभियानहरू चलिरहेको छ, सबै मान्छेहरू जागिरहेको छ। आज विकासका लागि पनि सबै मान्छेहरूलाई जगाइरहेका छौँ हामीले। फल्नाले मलाई विकास गरिदियोस् अनि म चाहिँ यता बसेर हेर्छु, गुनासो गर्दै यसो हेर्छु, कमेन्ट गर्छु भन्ने किसिमले मान्छे हामीले बस्नु हुँदैन। केही गर्दैछ भने त्यसलाई म पनि सघाउँछु भनेर जानुपर्छ। त्यो चेतनाले हामीले चाहिँ नि होइन उठाइरहेका छौँ हाम्रो सहरलाई, हाम्रो देशलाई। सबै कुराहरू हामीले मिलेर सामूहिक रूपमा प्राप्त गरेको उपलब्धि हुन्। त्यो उपलब्धिलाई हामीले संस्थागत गर्नुपर्नेछ। सबै मिलेर काम गरौँ, म त्यो भन्न चाहन्छु। अब धेरै लामो भनिरहँ भने रात पर्यो होइन, एकछिन फेरि भोक लाग्छ, भात पकाउनु पर्ने होला है। धेरै लामो कुरा पनि नगरौँ, म त्यही भन्न चाहन्छु। सधैँभरि हामी जुटिरहौँ, म त्यही भन्छु। श्रमदान नगरी देश बन्दैन, धरान बन्दैन है। बन्नु त बन्छ, धेरै पछि बन्छ। अहिले हामीले 1000 जना मान्छेले भेला भएर काम गर्यौँ भने होइन, एउटा ड्रेन बनाउनु पर्नेछ भने 1000 जनाले बनाउँदाखेरि 2 दिनमा बन्न सक्छ। त्यो धनकुटे रोडको भत्किराखेको त्यो पर्खाल देख्नु भएन त्यहाँ? म युके जानुभन्दा अगाडि गर है भनेर आदेश दिइराखेको, आउँदाखेरि त एउटा जाली लाएर बसिरहेको छ। छक्क पर्छ है। ल यसरी त हुँदैन भनेर चाहिँ नै गरेको, गीत गाउँदै नाच्दै नै आधी दिन त नाचेरै बिताइयो, 3 दिनमा सक्यो नि काम, सकेन? हेर्नु त, पर्खेको भए त्यो उसलाई होइन, अहिलेसम्म पनि त्यो तल 3-4वटा जाली लाएर बसिरहेको। अर्को बर्खा आउँथ्यो भत्काइ पठाउँथ्यो पुलै। त्यसले गर्दाखेरि हामी तपाईँ जुट्यौँ भने यो हाम्रो सबै दुई के अरे मान्छेको दुईटा हातमा यति धेरै शक्ति छ होइन, हामी एकैछिनमा बनाउन सक्छौँ, केही थोरै समयमा बनाउन सक्छौँ। र त्यो उत्साहका साथ हामी जुटिरहौँ। मैले अघि भने चाइना कहाँ पुग्यो, इन्डिया कहाँ पुग्यो, हामी कहाँ छौँ है। हामी विभिन्न बहानामा बाजिरहन्छौँ, जुधिरहन्छौँ होइन, त यस्तो, म यस्तो, म यो नेता, त त्यो नेता भन्छौँ होइन। खानेपानीसम्म छैन हाम्रो, धुलोमा हिँड्नु परिराखेको छ है। यो खालको स्थिति हाम्रो छ होइन। धरानले थुप्रै कामहरू गर्न चाहेको छ, यहाँहरू सम्पूर्णको साथ सहयोग मिलिराखेको छ होइन। तपाईँहरूले नै मलाई मौका दिएको हो।
होइन, नत्र नगर प्रमुख म बन्नै सक्दिनँ थिएँ। अब नगर प्रमुख बनिसकेपछि मैले काम गरिरहेको छु, तपाईँले सहयोग पनि गरिराख्नु भएको छ। त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामीले विभिन्न श्रमहरू गरौँ है। अब हामी खालि त्यही कोका खोलाको गर्ने रहेछ, उता उता मात्रै गर्ने रहेछ भन्ने छैन। धरान 5 मा पनि हामी श्रमदान गर्छौँ है। हामी धरान 5 मा पनि श्रमदान गर्छौँ। श्रमदाताको तपाईँको वडा हो धरान 5 पनि। हाम्रो मणिजीदेखि लिएर कविजी सबै यहाँनिर थुप्रो सबै तपाईँहरू हुनुहुन्छ है। यहाँ पनि तपाईँहरूको समस्याहरू कहाँ कहाँ छ, के के निर्माण गर्नुपर्ने छ भन्ने कुराहरू लिएर आउनुहोस् है। खालि उतै के अरे खोलामा मात्रै गीत गाउनुपर्छ भन्ने छैन नि, छ त? यहीँ पनि गाउँ न गीत होइन। गीत भन्नाले फेरि रमाइलो गर्दै हामी श्रमदान गर्छौँ क्या, त्यो बोर हुँदैन। तपाईँहरू सबैजना श्रमदानमा आउनु भएको छ, आउनु भएको छ? यहाँ अगाडि उभिनेहरू यसो आउनु भएको छ? हो है, आउनु भएको छ। रमाइलो पनि हुन्छ। रमाइलो गर्दै काम गर्ने, काम गर्दै रमाइलो गर्ने है। रुएर बाँच्नु हुँदैन अब हामी है, रुएर बाँच्नु हुँदैन। एउटा उत्साहका साथ, एउटा खुसीका साथ म तपाईँलाई देखेर हाँसौँला, तपाईँ मलाई देखेर हाँस्नु न है। तपाईँ मलाई देखेर आशा गर्नुहोस्, म तपाईँलाई देखेर आशा गर्छु। यो एउटा आशावादिताका साथ होइन, त्यो खालको एउटा चाहिँ होइन सकारात्मक भावका साथ हामीले काम गर्नु, काम गर्दै अगाडि बढौँ है। ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भने जस्तो होइन, एकअर्काको चाहिँ भर परेर बाँच्नुपर्छ हामी। र विकासको मोडल पनि त्यसरी नै अगाडि बढोस् भन्छु म चाहिँ। र यिनै कुराहरू राख्छु म। आज अब रात परिगयो, त्यसले गर्दाखेरि तपाईँहरूलाई अब धेरै भनिराख्नुपर्ने आवश्यकतै छैन। अहिलेको जमानामा दुई शब्द सुन्दा भन्न खोजेको यो रहेछ भनेर मान्छेले हामीले बुझ्छौँ होइन, बुझ्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ, यो चिज छ। र यहाँहरूको चाहिँ नि अब अप्टिमम सेवा सुविधाका लागि हामी सधैँभरि सचेत छौँ है। हामीले पनि दुःखै गरिरहेछौँ, हर्क साम्पाङले सुख गरेको छैन क्या। निर्वाचित भएदेखि होइन दुःखै दुःख गरिरहेछौँ। मैले कसको लागि गरिरहेको छु त? तपाईँहरूकै लागि गरिरह होला होइन। आज यो बिहान उभिनेको घरै गएको छैन होइन, घरै गएको छैन, यत्तिकै अफिस गएर आएको है। यस्तो छ नि त है। अब दाउ पऱ्यो अहिले फेरि अहिले राति नै पनि श्रमदानमा जानुपर्छ, त्यस्तै इमर्जेन्सी पऱ्यो यता हाम्रो प्रसादजीसँग है। दुःख छ, सबै दुःखै गरिरहेछौँ, तर होइन हामी सबैले मिलेर समस्या समाधान गर्नका लागि हामीले दुःख गरे हो, त्यतिकै हावामा दुःख गरे होइन होइन, त्यो चिज छ। र सधैँभरि तपाईँहरूको सेवा सुविधाका लागि हामी सचेत छौँ। जति सक्दो धेरै सेवा सुविधा दिने कोसिस हाम्रो रहन्छ। तर त्यसमा केही कानुनी प्रावधानका कुराहरू भए है, केही तपाईँको चाहिँ क्षेत्राधिकारका कुराहरू भए, त्यसले गर्दाखेरि केही समस्याहरू छन्। तर ती समस्यालाई पनि म सुल्झाउँछु, हामी सुल्झाउनेछौँ र हामी सबैले हाम्रो गाउँठाउँ बनाउने नै छौँ। अब यहाँ विभिन्न ठाउँमा ड्रेन बनेको छैन होइन, अब कति किलोमिटर चाहिँ ड्रेन बनेको छैन त भनेर म हिसाब निकाल्दैछु धरान 5मा होइन। अब यहाँको अगुवाई गर्नुहुनेहरू जति हुनुहुन्छ, कहाँ कहाँ ड्रेन बनेको छैन रेकर्ड ल्याउनुहोस् है। सबै अहिले बनाइहाल्ने सुरु गरिहाल्ने भन्न खोजे होइन, तर रेकर्ड हामीसँग हुन्छ, क्रमशः हामी बनाउँदै जान्छौँ होइन। जबसम्म हाम्रो नारीमा होइन तागत छ, जबसम्म हाम्रो चाहिँ नि होइन तपाईँको चाहिँ नाकमा अलिकति रगत पनि छ, कि कसो पो हो, एउटा ड्रेन नै बनाउनु नसक्ने हो त हामी चाहिँ चाइना चाहिँ ऊ माथि चन्द्रमा पुगिसक्यो, माथि हामी चाहिँ एउटा ड्रेन पनि बनाउन नसक्ने, त्यति तपाईँको नामर्द त्यति लाचार भयौँ त नेपाली हामी भयौँ अनि होइन। ए भन्दै के रुइराख्नु होइन, त्यो त केटाकेटी पो रुन्छ त, हामी त कसरी रुने होइन, दारी फुलिसक्यो होइन, ऊ ए गर्यो नि, हो त्यस्तो भन्दै बस्न मिल्यो त हामी दारी फुलेको मान्छे मिलेन। त्यसले गर्दाखेरि अब धरान रुएर बस्दैन। श्रमदान भनेको त्यही हो क्या। अब यो खानेपानीकै मुद्दा म लिएर आएको, खानेपानीको उसमा हेर्नु छैन, उता माग्दा माग्दा है कति माग्नु है, डेजर्टै भइसक्यो भने जस्तो क्या। त्यसले गर्दाखेरि हामी अगाडि बढ्यौँ, दाताहरूले थुप्रैले सहयोग पनि गर्नुभयो है। पहिलो हाम्रो चाहिँ नि सफल बनाएको छौँ, फेरि गरौँ।
यो ठाउँमा पनि खानेपानीको स्तर उन्नतिका लागि म सहयोग गर्छु, केही छैन होइन, उतै मात्रै गर्नुपर्छ भन्ने छैन। यहाँ के छ कसो छ, अघि हाम्रो के अरे पूर्ववक्ताज्यूले पनि भनिसक्नु भएको छ। यहाँ पनि हेरौँ तपाईँहरूको अवस्था के छ होइन, पानी आउँछ भनेर सोधेको कोही बोल्नुहुन्न, आउँछ है। त्यसलाई कसरी के गर्ने त्यो थप्नुपर्छ, म ऊ छु है, सहयोग गर्छु म जहिले पनि। र यति भन्न चाहन्छु र यहाँहरू सबैजनालाई यो समय, यो धैर्यता, यो सहभागिताका लागि है उभिएर सुनिराख्नु भएको छ।